नमस्कार, म अर्जुन ज्ञवाली। चीनले पछिल्लो नेपालको गतिविधिलाई लिएर नेपालसँग सिमाना जोडिएको उत्तरी क्षेत्र तिब्बतमा फाइटर विमान मार्फत उसले निगरानी गरेको समाचार चाहिँ बाहिर आएको छ। यति बेला यो पछिल्लो मुभमेन्टपछि करिब उसले 2 लाखभन्दा बढी जनमुक्ति सेना तिब्बतमा केन्द्रित गरेको कुरा त योभन्दा पहिला नै सार्वजनिक भइसकेको विषय हो र अहिले फाइटर जेटले निगरानी गरेको कुरा बाहिर यो त्यति बेला भएको छ जति बेला इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी उच्च सैन्य अधिकारीको टोली नेपालमा आयो र काठमाडौँको म्यारिट होटलमा हिमाली क्षेत्रका त्यससँग जोडिएका सीमा क्षेत्रका सबै पार्टीका उम्मेद्वारहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepali communist party जित्ने सम्भावना बोकेका पार्टीका उम्मेद्वारहरूलाई म्यारिट होटलमा नेपाली सेनाका केही जनरलहरूसहित को भेटघाटको घटनापछि भएको यो घटना हो। यो भर्खरको घटना तपाईँहरूले हेरिराख्नु भएको छ। यो मैले पहिलेदेखि भनेको थिएँ, नेपालको चिनिया दूतावास र त्यसको संरचना सिआइएको अखडा हो। जस्तै नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मीले खुल्ला रूपमा जो टुँडखेलमा अमेरिकी सेनाको त्यो पनि स्थापनाको दिन फिरङ्गी सेना होइन र यसलाई केही बचाउ गर्न निर्वस्त्र रूपमा दलालहरू उत्रिएका छन्, त्यसमा नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष पनि उत्रनु हो। अब त तपाईँहरूले बुझ्नुभयो होला मैले चिनिया संरचनाहरूको आलोचना किन गरेको थिएँ भन्ने कुरा। सम्भवतः अब यो किनभने निर्णायक ध्रुवीकरणको चरणमा मैले यो जहिले पनि भनेको थिएँ, नेपालमा अब अहिलेको बदलिँदो बहुध्रुवीय विश्व र टक्राइरहेको अमेरिका र अमेरिकाभन्दा अलग ध्रुव चीन, रुस, इरान होइन, अब पछिल्लो पाकिस्तान पनि त्यसमा आयो। किनभने पाकिस्तानी विदेश मन्त्रीले शीतयुद्धकालमा उहाँले नामै लिएर भन्नुभयो, योभन्दा अघिल्लो पाकिस्तानको चाहिँ के भन्दा राष्ट्रपति परवेज मुशर्रफ लगायतका केही सैनिक जनरलहरूले जो अमेरिकासँग जुन किसिमको सम्बन्ध उनीहरूले बनाए र शीतयुद्धकालमा तालिबान जस्तो अतिवादी जिहादीलाई जो पाकिस्तानले संरक्षण दियो त्यो गल्ती भयो, त्यसको मूल्य हामीले चुकाउनु परेको छ भनेर पाकिस्तानी विदेश मन्त्रीले बोलिसकेका छन्। यो अवस्थामा यो फरक ध्रुव निर्माण भइरहेको अवस्थामा नेपाल स्वाभाविक रूपमा अब टक्राएको छ यो भूराजनीतिक टकरावमा र नेपालमा अब शीत युद्धकालको जस्तो पश्चिमा र चिनियाहरू सँगसँगै जान सम्भव छैन। जस्तो हिन्दुइजम र वेस्टर्न नेपालमा अब सँगसँगै जान सम्भव छैन। आरएसएस मोडालिटीको हिन्दुइजम र वेस्टर्न सँगसँगै जान सम्भव छैन। त्यो थियो तपाईँको शीतयुद्धकालमा चाहिँ त्यो संरचना थियो। मलाई यो अहिले जो तिब्बतमा फाइटर जेटले जो निगरानी गरिरहेको छ चिनियाहरूको, सम्भवतः उनीहरू अब बल्ल जागे होलान्, किनभने अहिलेसम्म उनीहरू नेपालमा चाहिँ के भन्दा सुतेका थिए। नेपोलियनले भनेका थिए चिनियाहरूलाई सुत्न देऊ, त्यो ड्रागन हो, त्यो उठ्यो भने त्यसले संसार खान्छ, होइन? सुतिरहेको चिनलाई सुत्न देऊ, नजिस्काऊ, होइन? जस्तो यहाँको सन्दर्भमा पनि चीन सुतिरहेको थियो। तपाईँहरूले हामीले योभन्दा अगाडि एमसिसीको विरोध गर्दा अर्थात् बिआरआईको समर्थन गर्दा हामीले कम्तीमा पनि पार्टी अथवा यो संरचना करेक्सन हुन्छ कि भन्ने किसिमले ठिकै छ, यो प्रोजेक्ट नेपालको राष्ट्रिय हितमा छ, तर सुतेको चिनलाई सुत्नै दियो, आएका प्रोजेक्टहरू हाम्रो राष्ट्रिय हित अनुसार, जस्तो बिआरआई भयो, हामीले बीआरआईको समर्थन गरेका थियौँ, हामीले एमसिसीको विरोध गरेका थियौँ, किनभने त्यसले भू राजनीतिक सन्तुलन चाहिँ खलबल्याउँथ्यो थियो। तर त्यो परिस्थिति रहेन। त्यसले हामीले पनि के भन्दा सुतेको चिनलाई उठाउनु पर्ने रह्यो। सुतेको चिनलाई उठाउँदाखेरि पहिलो यहाँको चिनिया दूतावासबाटै उठाउनुपर्छ, होइन? यहाँको चिनिया दूतावास र यसको संरचना कम्प्लिट सिआई हो, कम्प्लिट। मैले यो कम्प्लिट नै भने, होइन, कम्प्लिट। शीतयुद्धकालमा जो नेपाल चीन दौत्य सम्बन्ध कायम भयो, विशेष त प्रधानमन्त्री टंकप्रसाद आचार्यको समयकालदेखि आधुनिक चीनसँग, नयाँ चीनसँग, 1949को जनवादी क्रान्तिको चीनसँग, कम्युनिस्ट मुलुक भइसकेको चीनसँग, त्योभन्दा अगाडिको चीनसँगको सम्बन्ध फरक रह्यो। त्यसपछिको चीन, त्यति बेला जुन आधुनिक चीनको नेतृत्व चाहिँ के भन्दा नयाँ सत्तासँग आयो, सम्भवतः चीन असंलग्न राष्ट्र रहेको हुनाले त्यति बेला उसको वेस्टर्नसँग, पश्चिमाहरूसँग त्यति ठुलो अन्तर्विरोध रहेन। नीतिगत अन्तर्विरोध रहे पनि अरू भू राजनीतिक दृष्टिकोणले ठुलो अन्तर्विरोध के भन्दा रहेन। जब अमेरिका र चीनबीच माओकै समयमा पाकिस्तानी जनरलहरू मार्फत सम्बन्ध विस्तार, तर अहिलेको अवस्था त्यो होइन। यो हेक्का राख्दै अब यो फाइटर विमानको उडानले, तिब्बतको उडानले मात्रै फेरि केही गर्दैन। चिनिया मित्रहरूले यो कुरा राम्रो गरी बुझ्नु होला। नेपालमा पश्चिमाले के स्थापित गरेको छ भन्दा चीनसँग नजिक रहनेहरू सुरक्षित हुँदैनन् भन्ने स्थापित गरेको छ, होइन? यहाँ दुईटा हत्याकाण्डै भएका छन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र राजा वीरेन्द्रको हत्या नै भएको छ भने विद्या भण्डारीको सदस्यता रोकेर राजनीतिक हत्या गरिएको छ। त्यसलाई मैले राजनैतिक हत्या भन्छु, सफ्ट हो। अब राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर विस्थापित गरिएको छ। त्यो दानवीकरण गर्नेमा चिनिया दूतावासका सिआइएका एजेन्टहरू छन्, होइन? त्यसकारण पहिलो अपरेसन चीनले आफ्नो दूतावासबाट गर्नुपर्छ र दोस्रो उसले, मैले भने पहिलो अपरेसन चीनले आफ्नो दूतावासबाट गर्नुपर्छ। जति पनि सिआइएका एजेन्टहरू पालेको छ, जति पनि जङ्गी अड्डाका स्वयं वीरेन्द्र हत्याकाण्डसँग जोडिएका शक्ति केन्द्रका एजेन्टहरू पालेको छ, जति पनि वामपन्थी आवरणका जासुसहरू चीनले पालेको छ, त्रिबल जासुसहरू पालेको छ, त्रिबल सिआइडीहरू पालेको छ, क्रिमिनलहरू पालेको छ र त्यो वामपन्थी आवरणका चिनिया दूतावासबाट चलायमान भएका पत्रकार, बुद्धिजीवी, प्रोफेसरहरूका क्रिमिनल पनि हुन्, अपराधी पनि हुन्, होइन? आपराधिक प्रवृत्तिका पात्रहरू जुन चिनिया दूतावासले संरक्षण दिएको छ, होइन? मदन रेग्मीजी त एक्सपोज भएको प्रतिबिम्बित पात्र मात्रै हो, होइन? यो त ठुलो सञ्जाल छ चिनिया दूतावासभित्र, आपराधिक सञ्जाल, यो क्रिमिनल सञ्जाल, होइन? मैले तिनलाई पत्रकार, बुद्धिजीवी, प्रोफेसर म भन्दिनँ, त्यो क्रिमिनल भन्छु, त्रिबल एजेन्टहरू छन्। पहिला त्यो त्यहीँबाट सफाया गर्नु जरुरी छ चीनले, एक। दोस्रो, त्यो तिब्बतमा उडाएको फाइटर ऊ देखाएर मात्रै हुँदैन, त्यो तर्साउनु खोजे होला। चिनियाहरूको एउटा अहिलेसम्मको के छ भन्दा उसको तर्साएर त्यसपछि त्यसलाई आफ्नो अनुकूल पार्न सकिन्छ कि भन्ने चिनियाहरूको होला। त्यसको अन्त्य भएको छ नेपालमा। त्यसमा चाहिँ नलाग्नु होला चिनिया मित्रहरू। तपाईँहरू स्पष्ट रूपमा नीतिगत विगतका कमजोरीहरूको समीक्षा गरेर, होइन? मलाई दुई प्रकारका मान्छेदेखि डर लाग्छ। एउटा राजावादी र राष्ट्रवादी भनेर आयो भने मलाई यो कुन गुप्तचर आयो भन्ने लाग्छ। त्यो सबैभन्दा अराष्ट्रवादी, होइन, र त्यो सबैभन्दा राजतन्त्र विरोधी छ। म अपवाद फेरि समर्थकको हकमा भन्दिनँ मैले, यो तपाईँको झन् अभियन्ता भनेर आउनेहरू, होइन, यो विविध ब्यानरमा आउने, म सामान्य समर्थकको हकमा होइन, सामान्य आस्था राख्नेहरूको हकमा मैले यो भनेको होइन। अर्को, मलाई चिनिया आवरणमा आउने यहाँका वामपन्थी बुद्धिजीवी पत्रकार भन्नेहरूसँग अत्यन्त डर लाग्छ, किन भन्दा यी त्रिबल जासुस छन्। सम्भवतः मलाई योभन्दा पहिला दुईजना प्रोफेसर भेट्न आउनुभएको थियो, स्वयं चिनिया प्रोफेसर, उहाँहरू नेपाली पनि राम्रो गरी बोल्न सक्ने। उहाँहरूसँग मेरो करिब दुवैजना प्रोफेसरसँग 3 घन्टा 3.5 घन्टा नेपाल चीन सम्बन्ध, इतिहास, संस्कृति, कल्चर, भूगोल, हार्ड स्टेट र सफ्ट स्टेट होइन, नेपाल एकीकरणको लिगेसी, यस सन्दर्भमा मेरो 3, 3.5, 4 घन्टा उहाँहरूसँग वार्तालाप भएको थियो। मैले त्यो सेक्रेसी राखेँ, उहाँहरूको नाम मैले सार्वजनिक गरिनँ। सम्भवतः तपाईँहरूलाई अब याद भएको होला। त्यति बेला मैले भनेका कुराहरू मैले तपाईँलाई मैले सबै पुस्तकहरू दिएको छु। मेरा पुस्तकहरू कुनै पनि तपाईँलाई नदिएको छैन। जो मेरा एक दर्जनभन्दा बढी पुस्तकहरू छन्, म लेखक त होइन, प्रस्तोता हो। ती पुस्तकहरू मैले तपाईँहरूलाई दिएको थिएँ। अझ मैले तपाईँहरूलाई भनेको थिएँ, कल्चरको हिस्ट्री चीनसँग हेर्दा यो कोणबाट हेर्नुहोस्, गोरखनाथ मत्स्येन्द्रनाथ धाराबाट। तपाईँहरूलाई राजनीतिक रूपमा हेर्दा यो तिनवटा पढ्नु होला, बीपी बाइबल र काङ्ग्रेस, बाइबल र माओवाद, नारायण हेटी हत्याकाण्ड, नेपाली कम्युनिस्ट र सिआई। राजनीतिक रूपमा यो तिनवटा पढ्नु होला। कल्चरली रूपमा मत्स्येन्द्रनाथ गोरखनाथ परम्परा पढ्नु होला। तपाईँहरूलाई कल्चरलाई हेर्दाखेरि दक्षिणको कोणबाट नै हेर्नुहोस्, होइन। त्यो इतिहास तपाईँहरू जो दुईजना प्रोफेसर हुनुहुन्छ, यहाँका जस्तो प्रोफेसर त होइन, चिनिया प्रोफेसर भनेको त पक्कै पनि। यहाँको प्रोफेसर भनेको त के छ? यहाँको प्रोफेसर भनेको त लठैत र गुन्डो छ, 10वटा निजी कलेजमा लगानी लगाएको छ होइन, अनि सरकारी उसमा पढेको छ, ठग हो यहाँको प्रोफेसर भनेको त, नेपालको त ठग गुन्डो होइन। यो त के भन्दा पार्टीका गुन्डाहरू यहाँ जाने त, चिनमा त त्यस्तो हुँदैन। चिनमा त एउटा लेभल भएको प्रोफेसर हुन्छ होइन। त्यहाँ त प्रोफेसरसँग त्यहाँका चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्यहरू पनि झुक्छन्। भारतमा पनि छ त्यो मर्यादा। यहाँका त छन्, यहाँका त लठैत नितान्त तपाईँको झन् कुनै उनै नभएका चाहिँ खातेहरू यहाँ प्रोफेसर बनाइएको छ। हेर्नुहोस्, त्यो सर्टिफिकेट पनि कहाँबाट चोरेर ल्याएको छ। शान्ता चौधरीले भाषण गर्छन्, तल बसेर सुन्छ। प्रदीप गेवाली र विष्णु पौडेलले भाषण गर्छन्, तल बसेर प्रोफेसरले सुनिया हुन्छ। यस्तो नालायक त यहाँको प्रोफेसर छ, सामान्य ज्ञानै नभएको छ। चिनको प्रोफेसर त होइन। उहाँहरूको खोज छ, रिसर्च छ, एउटा जग छ, किनभने अबको विश्व शक्ति हो। विश्व शक्ति बन्ने मुलुकले आफ्नै छिमेकमा होइन, म यहाँनिर विश्व शक्ति बन्ने मुलुकले आफ्नै छिमेकमा छिमेकको आफू विरोधी गतिविधिलाई नियन्त्रण गर्न सक्दैन भने त्यो विश्व शक्ति बन्न सक्दैन। यो पनि के भन्दा चिनिया मित्रहरूले स्मरण गर्नु होला तपाईँहरू। अब त अहिले त स्मरण गर्नुभएको होला, मैले दिएका पुस्तकहरू तपाईँले पक्कै पनि पढ्नुभयो, किनभने तपाईँहरूले पक्कै पनि त्यो रिसर्च चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो, त्यो इन्फर्मेसनमाथि भेरिफाई पनि गर्नुभयो होला। मैले भनेको कुरा पत्याउनुपर्छ भन्ने त होइन नि, तपाईँहरूको आफ्नो संरचनाबाट भेरिफाई पनि त गर्नुभयो होला। मेरा कुराहरू तपाईँले सबै पत्याउनुपर्छ, विश्वास मान्नुपर्छ भन्ने त होइन नि, भेरिफाई त गर्नुभयो होला नि। मैले त्यति बेलै भनेको थिएँ नि तपाईँहरूलाई, नेपालको चिनिया दूतावास सिआईको अखाडा छ, तपाईँहरूका संरचनाहरू सबै जासुस छन्, सिआइडी छन्, त्यहाँबाट सुरु गर्नुहोस्। आज त देख्नुभयो होइन, यो सामान्य होइन। अब तपाईँहरूको त फाइटर जेट घुमाएर मात्रै हुँदैन, तपाईँहरूले हार्डपावर प्रयोग गर्न सक्नु भएन भने तपाईँहरू नेपालमा असफल हुनुहुन्छ। तपाईँहरू विश्व शक्ति बन्दै बन्दै गर्दा तपाईँ तिब्बतको तपाईँको चाहिँ त्यत्रो सीमा छिमेकमा तपाईँले आफू विरुद्धको उसलाई केही गर्न सक्नुहुन्न भने तपाईँ कसरी विश्व शक्ति बन्नुहुन्छ? एक। दोस्रो, हामीले निगरानी, हामीले तपाईँहरूलाई हेरेका छौँ मसिनो गरी, तपाईँहरूको भात खाएको बेला त हेर्नु परेन, जस्तो पाकिस्तानको सन्दर्भमा इजरायलले धम्की दिँदा इरान इजरायल युद्धको समयमा तपाईँहरूको राष्ट्रपति चिनिया कम्युनिस्ट पार्टीको अहिलेको सर्वशक्तिमान नेता सी जिनपिङले एउटा स्टेटमेन्ट दिनुभयो, पाकिस्तानमाथि इजरायलले आक्रमण गर्नु भनेको एकपटक होइन, हजार पटक सोच्नुपर्छ भनेर तपाईँले दिएको होइन, तपाईँले दिनुभएको त त्यही हो नि। पाकिस्तानमाथि इजरायलले आक्रमण गर्दा हजार पटक सोच्नुपर्छ भनेर तपाईँ चाहिँ दिने चिनिया महामहिम राष्ट्रपतिजीले नेपालको सन्दर्भमा अमेरिकनहरूको हार्ड पावर मार्फत मदन भण्डारी र राजा वीरेन्द्र हत्या हुँदासम्म तपाईँहरूले के हेर्नु भएको छ? नाफाघाटा नभएको भएर पाकिस्तानमा तपाईँहरूको लगानी छ धेरै, नेपालमा लगानी त्यति छैन, यति नै हो कुरा। तर सुरक्षात्मक दृष्टिकोणले तपाईँहरूको निमित्त नेपाल ताइवानभन्दा पनि विस्फोटक हुन्छ, यो कुरा हेक्का राख्नुहोस्। ताइवानभन्दा विस्फोटक किन हुन्छ भन्दा ताइवान त बरु तपाईँहरूको भूमि हो, त्यहाँको संरचना भनेको अमेरिकनहरूले पछि बनाएको 1949 पछिको। नेपालको संरचना कोतपर्व पछिको छ, विक्रम सम्वत 1903 पछिको छ होइन। नेपालको संरचना ब्रिटिशकालीन संरचना छ। र यहाँ चिनिया मित्रहरूले के बुझ्नुहोस् भने संरचना नेपालको सिआईको मात्र होइन, MI6 को संरचना पनि त्यत्तिकै छ, किनभने नेपाल त ब्रिटिस सेनामा छ। ब्रिटिस सेना र ब्रिटिस पेन्सनर मार्फत MI6 को संरचना पनि त्यही किसिमको छ र इजरायली मोसादको संरचना पनि त्यही किसिमको छ। नेपाल MI6 को पनि त्यही किसिमको छ, मोसादको पनि त्यही किसिमको छ। प्रश्न सिआईको मात्र होइन, त्यो सेनाभित्र पनि छ होइन, त्यो प्रहरीभित्र पनि छ, त्यो यहाँको एलिट बौद्धिक भन्ने वर्गभित्र पनि छ। यहाँ यो एउटा क्षेत्रको खुफिया, यहाँ चर्चा बढी इन्डो अमेरिकन खुफिया एजेन्सीको छ, तर त्योभन्दा खतरनाक जस्तो अहिले प्रतिबन्ध लगाउनु भएको छ तपाईँहरूले, जस्तो अहिले इजरायली पर्यटकहरूलाई चीनमा प्रतिबन्ध छ, किन मोसादका जासुसहरू प्रवेश गर्न सक्ने खतराका कारण जियोनिस्टहरूलाई अहिले चीनले प्रतिबन्ध लगाएको छ। भनेपछि त्यो इजरायलीहरूको सेन्टर पनि हो नेपाल, होइन? यो बुझिराख्नु होला। तपाईँहरूले देखिराख्नु होला, तपाईँहरूले दलाई लामाको मात्रै हेर्नु भएको होला चिनिया मित्रहरूले। प्रश्न दलाई लामाको मात्र होइन, इजरायलीहरू आरएसएस र यहाँको एचएसएस लगायत जो संरचनाहरू छन् त्यसमार्फत पनि यहाँ इजरायलीहरूको चलखेल छ। त्यो इजरायली मुभमेन्ट जसरी अमेरिकी नीतिलाई सघाउने किसिमले मध्यपूर्वमा इरानमा छ, प्यालेस्टाइनमा छ इजरायली एक्टिभिटी, जसरी मध्यपूर्वमा इजरायल एक्टिभ छ अमेरिकन नीति र कार्यक्रमको रक्षा गर्ने उद्देश्यले, नेपालमा पनि चीन विरुद्ध अमेरिकन नीतिको रक्षा र हैन त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने दृष्टिकोणले इजरायलीहरूको त्यति नै के भन्दा नेपालमा पनि संलग्नता छ हैन। त्यसकारण यो विषयलाई चिनिया मित्रहरूले गम्भीरतापूर्वक हेर्नु भएन भने प्रश्न यहाँ तपाईँको अमेरिकनको मात्रै छैन, जस्तो जर्मन इन्टेलिजेन्स पनि यहाँ त्यत्तिकै छ, एफएससँग जोडिएको, जस्तो त्यो वामपन्थी फ्रेमवर्क मार्फत छ। यो इन्सेक र एउटा तपाईँको चाहिँ यो रोजा लक्जमबर्ग फाउन्डेसन भनेको त बाहिर देखिएका मात्रै हो। युरोपियन इन्टेलिजेन्स एजेन्सी अन्तर्गत जति MI6 को छ, पछिल्लो एफएसको पनि त्यत्तिकै छ। यो सबैको समन्वय के छ भन्दा अमेरिकनहरूसँग समन्वय छ र यहाँको जङ्गी अड्डासँग पनि समन्वय छ। त्यसै तपाईँको झन् के भन्दा वीरेन्द्र मारियो तपाईँहरूलाई हेक्का होला, म चिनिया मित्रहरूलाई भन्न चाहन्छु, जस्तो असदको सत्ता मध्यपूर्वमा बशर अल असदको सत्ता, अब त्यहाँ पनि सेनाभित्र घुसपेट भइसकेपछि टर्कीको एर्दोगानको गद्दारीको कारण असदको सत्ता गयो। तर असदलाई त रुसले भौतिक रूपमा त जोगायो नि, असदको सत्ता जोगाउन सकेन। किन भन्दा त्यो जस्तो एर्दोगान जस्तो गद्दारको कारण, जस्तो नेपालमा पनि राजा वीरेन्द्र के भन्दा अटल बिहारी वाजपेयी जस्तो गद्दारको कारण, अटल बिहारी वाजपेयी र जर्ज फर्नान्डिस जस्ता जो आरएसएस समर्थक बीजेपीको सरकार थियो दरबार हत्याकाण्डको समय, अटल बिहारी वाजपेयी जस्तो गद्दारको कारण पहिला आएर खुट्टा ढोग्यो, पछि तपाईँको राजा मार्ने सामेल भयो। मलाई यो मरिच मान्छेले भन्नुभएको थियो, उहाँले राजा वीरेन्द्रसँग भेट्नुभएको रहेछ। अनि वीरेन्द्रले भन्नुभएको छ गर्दा गर्दै त अब तपाईँको के भन्छ विवाहमा पनि हस्तक्षेप गर्न आउँछ इन्डियन त, होइन? पशुपतिको छोरी चाहिँ के भन्छ बिहा गराउनु पऱ्यो भन्छ वाजपेयी आएर। यो मरिच मान्छेले भन्नुभएको होइन। जस्तो अहिलेको राप्रपा त्यही जियोनिस्ट हो क्या, पशुपति शमशेरको काखमा बसेका मान्छे हुन् राजेन्द्र लिङ्देन। यो बुझिरहनुहोस् होइन, यो कुनै राष्ट्रवादी र कुनै धार्मिक ऊ होइन, यो क्रिमिनल राजा वीरेन्द्रका हत्याराहरूको समय हो र यो हो र यो टोटल इजरायली जियोनिस्टसँग जोडिएको समूह हो। आइडियो भनेको त्यो हो, इजरायली जियोनिस्ट मोसादसँग जोडिएको समूह हो। त्यसले यहाँ चर्चा इन्डो अमेरिकनहरूको चर्चा भयो, तर दरबार हत्याकाण्डभित्र ब्रिटिसहरू त्यत्तिकै छ, इजरायलीहरू त्यत्तिकै छन्। जस्तो यो आइडियोमा जो राप्रपालाई लग्यो नि त्यो को भन्दा पशुपति शमशेर हो लगेको, तपाईँहरूलाई कति थाहा छ? जोडेको पशुपति शमशेरले जोडेको आइडियोमा, यो तपाईँहरूलाई जानकारी छ कि छैन? यो राजेन्द्र लिङ्गदेनजीले जोडेको होइन, पशुपति शमशेर राणाको कनेक्सनले जोडेको आइडियोमा, किनभने उनको छोरी त दरबार हत्याकाण्डमै प्रयोग भएको हो नि त। भनेपछि मोसादको कनेक्सन कस्तो छ हेर्नुहोस्, कल्चरली कसरी आएका छन् उनीहरू। त्यसले चिनिया मित्रहरूले विशेष गरेर यो विषयलाई उहाँहरूले गम्भीरतापूर्वक लिन जरुरी छ। प्रश्न यहाँ अमेरिकन मुभमेन्टको मात्रै प्रश्न होइन। त्यसले यो सामान्य जुन रूपमा त्यो एउटा फाइटर जेट तिब्बतमा घुमाएर मात्रै, तपाईँहरूको तिब्बतको कुरा होला, तपाईँहरूले तिब्बतभित्रको घुसपेट रोक्न सक्नुहोला, किनभने त्यो तपाईँको आफ्नै टेरिटोरीको भूमि हो, तर कति दिन तपाईँहरूले त्यो ट्रेनले रोक्न सक्नुहुन्छ होइन? त्यसले नेपालमा तपाईँहरूले गर्ने भनेको बेत्रावती सन्धिको कार्यान्वयन नै हो। इतिहासतर्फ जानुहुन्छ भने र वर्तमानमा आउनुहुन्छ भने विद्यादेवी भण्डारीसँग गरेको रणनीतिक साझेदारी र पछिल्लो केपी ओलीले गरेको जीएसआईले तपाईँहरूले कार्यान्वयनको तहमा लगेर हार्ड पावर तपाईँहरूले प्रयोग गर्न सक्नु भएन भने तपाईँहरू संसारमा विश्वशक्ति बन्न भनेर हिँड्नु भएको छ। आफ्नो छिमेकमा यत्रो शक्ति के भन्दा सिआई मोसाद MI6 रले चाहिँ के भन्दा चाहिँ क्रियाशील गराएको छ। तपाईँहरू त्यसलाई पक्रेर नेपालमा ब्यालेन्स गर्छु भन्नु त्यो मृग मरिचिका हो। यो कुरा मैले जो दुईजना प्रोफेसरहरू तपाईँहरू आउनुभएको थियो मसँग भेट्न, मैले तपाईँहरूलाई त्यति बेला सुझाएको पनि थिएँ, मैले मेरा सबै पुस्तकहरू पनि तपाईँहरूलाई दिएको थिएँ। सम्भवतः अब त्यति बेला तपाईँहरूले त्यति महत्त्वको रूपमा लिनु भएन। किन लिनु भएन भन्दा म त एकीकरणको पक्षधर हो, फेरि एकीकरणको पक्षधर भनेर म राणा केन्द्रलाई किल गर्नुपर्छ भन्ने मान्छे हो होइन। मैले एजेन्डागत रूपमा, किनभने नेपाल एकीकरण भनेको ब्रिटिस साम्राज्य विरुद्ध लडेर एकीकरण भएको मुलुक हो र यो चिनिया सम्राटसँग पनि लडेको हो, तिब्बतसँग लडाइँ हुँदाखेरि। किनभने त्यसकारण नेपाल एकीकरणको दृष्टिकोणले दलाई लामाको जो भोटे मुभमेन्ट छ त्यो नेपाल एकीकरण विरोधी हो, त्यसकारण त्यसलाई निस्तेज गर्नुपर्छ भन्ने मान्यता हो। त्यसले हामीले हेर्ने हाम्रो एकीकरणको जगको कोणबाट हो। त्यो जस्तो मैले हेर्दाखेरि मैले चिनिया कोणबाट हेरेको होइन। जस्तो हामीले दलाई लामा नेपालको लागि खराब छ भनेर जस्तो हामीले भनेको के भन्दा हाम्रो एकीकरणको जगको कोणबाट हेरेको होइन। त्यति बेला तपाईँहरूलाई के लाग्यो भने अब यो के छ भन्दाखेरि तपाईँहरूको सत्तामा जो छ त्यसलाई पक्राउने होइन। यसो तपाईँहरूले अब हामी सार्वजनिक जीवनमा रहेको हुनाले विशेष त यो ध्रुवको विषयमा हाम्रो पोजिटिभ धारणा त्यति बेला तपाईँहरूले पाएको हुनाले भेट्न आउनुभएको, अरू कुराले त आउनुभएको त होइन। पर्सनल्ली जति बेला एमसिसी विरुद्ध तपाईँको के भन्दा अभियान थियो त्यति बेला हामीले एमसिसीको भण्डाफोर गरेका थियौँ। लीलामणि पोखरेलको अध्यक्षतामा भरत दाहाल संयोजक रहेर हामीले वक्तव्य पनि जारी गरेका थियौँ एमसिसीको विरुद्धमा। त्यो तपाईँहरूको ग्लोबल टाइम्सले पनि छापेको थियो। त्यति बेलाको सन्दर्भमा तपाईँहरू आउनुभएको थियो। मैले त्यही सन्दर्भमा तपाईँहरूलाई पुस्तकहरू मैले सबै दिएको थिएँ। सम्भवतः अब तपाईँहरूलाई स्मरण भयो होला। मैले यो तपाईँहरूलाई स्मरण मात्र गरेँ। त्यसले त्यो तिब्बतमा तपाईँहरूले त्यो प्लेन घुमाएर तपाईँहरूले तर्सन्छ भन्नुभएको होला। नेपालमा त्यो तर्सँदैन। जस्तो इजरायल प्लेन घुमाउँदैमा तर्सन्छ र चिनिया मित्रहरूले के बुझ्नुहोस् भन्दा नेपाल अर्को इजरायल बनिसकेको छ, यो बुझिराख्नुहोस् है। जस्तो मध्यपूर्वमा इस्लामिक विश्वलाई लिएर होइन जियोनिस्टहरूले इजरायललाई आफ्नो सेन्टर पोइन्ट बनाएका छन्, दक्षिण एसियामा अब भारत त बेकुफ हो। त्यो एकजना नर्वेजियन राजदूतले भनेका छन् नि, त्यो सर्प र इन्डियन भेटियो भने पहिला इन्डियनलाई चाहिँ सिध्याइदिनु, सर्पभन्दा पनि यो खतरनाक भने, किनभने यो इन्डियन भनेको त कम्प्लिट बिहारी चिन्तन बोकेको हो, तर यो ध्वस्त हुने इन्डियन पनि हो क्या यहाँको। नेपाल कम्प्लिट इजरायल बनेको छ। यो तपाईँहरूले कति याद गर्नुभएको छ चिनिया मित्रहरूले। जस्तो मध्यपूर्वका 12 इस्लामिक राष्ट्रहरूलाई केन्द्रित गरेर जियोनिस्टहरूले इजरायल केन्द्रित गरे, दक्षिण एसिया र विशेष त चीन र भारतलाई केन्द्रित गरेर, अब भारत त टोयलेट खाने हो यो होइन, यो मोदी नै तपाईँहरूले देख्नुभयो नि यो पुतली होइन। नेपाल, यो रसियन मित्रहरूले पनि बुझ्नुहोस् है, नेपाल ठ्याक्कै इजरायलको कन्डिसनमा पुर्याएका छन् उनीहरूले। जस्तो संरचना अमेरिकनहरूले इजरायलमा बनाएको छ र पश्चिमाहरूले इजरायलमा बनाएको छ, त्यस्तै संरचना उनीहरूले नेपालमा बनाएका छन्। त्यसकारण नेपाल चीन केन्द्रित दोस्रो इजरायल हो। यहाँ साथीहरूले युक्रेन युक्रेन भन्नुभएको छ, युक्रेन होइन, यो इजरायल बनेको छ होइन, यो इजरायल बनेको छ। पहिला यो हेक्का राख्नु पर्यो चिनिया मित्रहरूले। इजरायल त देखिसक्नु भएको छ, मध्यपूर्वमा इजरायल कसको लागि बनेको छ हो, नेपाल अर्को इजरायल कसको लागि बनाएका छन् होइन, त्यो चीन केन्द्रित बनाएका छन् पहिलो चरणमा, भारत दोस्रो चरणमा हो। पहिलो चरणमा उनीहरूले चीन केन्द्रित किन बनाएका छन् भन्दा उनीहरूको अहिलेको प्रतिस्पर्धी चीन हो। जस्तो इस्लामिक राष्ट्रलाई जसरी केन्द्रित गरेर उनीहरूले इजरायल खडा गरे, ठिक त्यही हो नेपाल। त्यसकारण 49 देशमा एमसिसी लागू गरेको अमेरिकाले ट्रम्पको आगमनपछि 44 देशमा एमसिसी खारेज गर्दा पनि नेपालमा किन खारेज गरेन 5वटा देशहरूमध्ये भन्दाखेरि नेपाल उनीहरूको लागि मध्यपूर्वमा इजरायल जस्तै अर्को रणनैतिक भूमिको रूपमा उनीहरूको हेराइ छ। जस्तो यहाँको राजावादी भन्ने तब्का छ नि, उसले नेपाल बनाउने भन्दैन नि, जापान जस्तो उदाहरण दिन्छ, इजरायल जस्तो भन्छ होइन, नेपाल जस्तो उसले भन्दैन होइन। उसले दिँदा कहाँको उदाहरण दिन्छ भन्दा जापानको उदाहरण। जापानको उदाहरण उसले किन दिन्छ? जापान अमेरिकी सैन्य बेस भएको मुलुक हो। इजरायलको उदाहरण उसले किन दिन्छ? त्यसले यो मुलुक अर्को इजरायल बनिसकेको छ, हैन। मैले त्यसकारण भनिराखेको, मैले जस्तो दुईजना प्रोफेसर, मैले नाम किन लिन भने उहाँहरूको सेक्रेसी पनि हुन्छ, हैन, सेक्रेसी पनि हुन्छ। किनभने दाल भात कसैको खाएकालाई पो उसको आलोचना गर्ने अधिकार हुँदैन। हामीले त चिनियाहरूका गल्ती कमजोरी पनि के भन्दा यो छ है भन्ने चाहिँ अधिकार छ कि हामीले उनको केही पनि खाएको छैन। हाम्रो जस्तो एजेन्डागत रूपमा हो, अनि जस्तो दलाई लामा नेपालको लागि खतरा छ। पृथ्वीनारायण शाहले उत्तरको मित्रसँग घार राख्नु, दक्षिणको महाचतुर छ होसियार भन्दा भन्दै किन चीनसँग लड्नु पर्यो स्वयं बहादुर शाह भन्दाखेरि दलाई लामाको कारणले, दलाई लामाको बेइमानीको कारणले। त्यसकारण चिनिया मित्रहरू बेत्रावती सन्धिदेखि या बेत्रावती सन्धि कार्यान्वयन गर्नुहोस्, चिनिया सेना आउने कुरालाई छोड्छ, या पछिल्लो जियासै कार्यान्वयन गर्नुहोस्। तर यो तपाईँको के भन्दा तिब्बतमा तपाईँहरूले प्लेन उडाएर यो तर्साएर नेपालमा तपाईँहरूको यो मिसनले काम चाहिँ गर्दैन, किनभने यो अर्को इजरायल हो, यो बुझिराख्नु। यो जस्तो दरबार हत्याकाण्ड त उनीहरूले त्यति बेला बनाइसकेका हुन्, यसलाई अर्को इजरायल बनाइसकेपछि बनाइसकेका होइन। अर्को इजरायल उनीहरूले इजरायली किसिम संरचना निर्माण गरिसकेपछि उनीहरूले बनाइसकेका हुन्। त्यसले यहाँ MI6 को संरचना ब्रिटिस कालदेखिको छ, होइन। अब MI6ले नै निर्माण गरेको RSS भारतमा शासन गर्दाखेरि 1925मा RSS को जो गठन भयो ब्रिटिस कालमा, त्यो त MI6ले गरेको गठन हो नि, होइन। त्यो के भन्छ, anti Chinese schooling, anti communist schooling, anti Islamic स्कुलिङमा MI6ले तयार गरेको चाहिँ संरचना हो। त्यो MI6ले तयार गरेको संरचना यहाँ धार्मिक आवरणमा खेल्न खोजिरहेको छ। भनिसकेपछि यहाँको सेना के हो? यो त राणाकालीन सेना हो, हैन, र राणाको पकड भएको सेना हो। हामीले के भन्दा इन्डो अमेरिकन क्याम्पमा मात्र कुरा गरेका छौँ कि यो तपाईँको झन् के भन्दा यतातर्फ त ध्यान आकर्षणै भएको छैन। राणाको 104 वर्षको सम्बन्ध कोसँग हो? ब्रिटिससँगको सम्बन्ध हो। त्यसकारण राणा नियन्त्रित सेनाभित्र पनि MI6 को त्यत्तिकै प्रभाव छ। जस्तो इजरायली तालिमको नाममा पछिल्लो मोसादको प्रवेश पनि त्यत्तिकै छ। त्यसले चिनियाहरूको लागि त्यति सजिलो छैन जस्तो कि इरानको लागि इजरायल अथवा रुसको लागि इजरायल, हैन, अर्थात् मध्यपूर्वका सुन्नी शासकहरू बाहेकका सिया शासकहरूको लागि इजरायल जति खतरनाक छ, चीनको लागि नेपालको अहिलेको संरचना चीनको लागि त्यति नै खतरनाक छ। त्यसले र अझ त्योभन्दा खतरनाक चिनिया ब्यानरमा रहेको पश्चिमा छ, किन त्यसले तपाईँको चिनियाहरूलाई मूल एजेन्डामा आउन नदिने। त्यसको निमित्त त्यो संरचना जसरी तपाईँको चाहिँ जस्तो नेपालको चिनिया दूतावासमा जस्तो इजरायलीहरू कसरी प्रवेश गरेका थिए इरानमा, चिनिया मित्रहरूले अहिले हेर्नुभयो नि इरानको यो पछिल्लो मुभमेन्ट, त्यही किसिमले इजरायली र MI6को संरचना अमेरिकनसँग समन्वय गरेर नेपालको चिनिया दूतावासमा त्यसले कब्जा गरेको छ। यहाँको अहिलेको समस्या त्यही हो। चिनियाहरूलाई ठ्याक्क ट्र्याकमा आउन चाहिँ रोक्ने भनेको त्यसैले रोकिरहेको छ। त्यसले पहिला चिनिया मित्रहरूले पूर्णतः यो संरचनालाई परास्त गर्नका निमित्त पहिला उहाँहरूले आफूभित्र सफाइ गर्नुपर्छ। जसरी जनमुक्ति सेनाभित्रको घुसपेटलाई अहिले सी जिनपिङले सफाइ गर्नुभयो, योभन्दा पहिला लिन प्याओसहित जनमुक्ति सेनाभित्र घुसपेट गरेर माओको जो हत्या गर्ने षड्यन्त्र थियो माओ सेतुङले त्यसलाई सफा गर्नुभयो। तपाईँहरूले नेपालमा त्यही किसिमले पहिलो अपरेसन आफ्नो दूतावासबाट गर्न जरुरी छ, हैन। त्यसपछिको तपाईँहरूले हार्ड पावर जुन शक्तिले मदन भण्डारी र दरबार हत्याकाण्ड गरायो त्यो राणा सेन्टर हो नेपालको, हैन। त्यो राणा सेन्टरको कनेक्सन दलाई लामादेखि भ्याटिकनसम्म छ, मोसाददेखि MI6सम्म छ, एफएसदेखि सिआइएसम्म छ। यो बुझिराख्नुहोस्, हैन। त्यो राणा सेन्टरको सम्बन्ध, हैन, दलाई लामादेखि आरएसएससम्म छ, रसम्म छ, हैन। यता MI6देखि एफएससम्म छ, सिआइएसम्म छ। त्यसले त्यो संरचना हार्ड पावर बिना त्यो संरचना लबिङले चाहिँ हुँदैन। चिनियाहरू चुकेकै यहीँ। त्यसले मैले तपाईँहरूलाई जो मेरो आफ्ना पुस्तकहरू त मैले सबै दिइसकेको छु, तपाईँहरूले नेपाललाई कल्चरल रूपमा पनि त्यही रूपमा हेर्नुपर्ने छ, इन्डियनको कोणबाट होइन। किनभने आरएसएस भनेको ठ्याक्कै MI6 हो, मोसाद हो, होइन। आरएसएस भनेको धार्मिक या सांस्कृतिक सङ्गठन होइन, यो मोसाद, सिआइए र MI6को फ्युजन हो आरएसएस। किनभने यसको स्थापना MI6ले गरेको छ, एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक एजेन्डा नारामा, र यसको पछिल्लो कनेक्सन सिआइएसँग छ र यो पछिल्लो मोसादसँग जोडिएको छ। त्यस्तै नेपालको राजा र राजाको घेरा फरक हो, यो चिनिया मित्रहरूले बुझ्न जरुरी छ, हैन। जस्तो एकीकरणको लिगेसी र त्यो लिगेसी वरिपरिको संरचना फरक हो। जस्तो अहिलेको जो जति यो राप्रपा लगायत अथवा यो खालका एक खालका यो राजावादी भन्ने तब्का छ, यो तब्का भनेको पनि के हो भन्दाखेरि आरएसएस कनेक्टेड MI6, किनभने राणा भनेको ठ्याक्कै ब्रिटिसको लिगेसी हो, त्यो आरएसएस कनेक्टेड MI6, त्यसको कनेक्सन के भन्दा सिआइएसँग छ, है। त्यसले यो अझ खतरनाक छ। त्यसले चिनिया मित्रहरूले फाइटर त्यो जेटहरू तिब्बतमा उडाएर मात्रै नेपालमा चाहिँ हुँदैन, नेपाल अर्को इजरायल बनेको छ, हैन। यो कुराको उहाँहरूले हेक्का राखेर अपरेसन गर्न सक्नु भएन भने अब विश्व पावर बन्न हिँडेको छ आफ्नै छिमेक सिमानामा, सिमानाको देश ठ्याक्कै के भन्दा इजरायल जस्तो बनेको छ, अमेरिकनहरूको बेस क्याम्प बनेको छ, है। भनिसकेपछि कसरी तपाईँको झन् के भन्दा विश्व पावर बन्न सक्छ? कसरी त्यो विश्व पावर बने पनि आफ्नै छिमेकमा यत्रो गतिविधि हुँदा केही गर्न नसक्नेले चाहिँ कसरी आफ्नो त्यो ल विश्व पावर भएर कसरी रक्षा गर्न सक्छ? प्रश्न चिन्ह खडा छैन। त्यसले यो दिशामा चिनिया मित्रहरूको ध्यान जान आवश्यक छ। त्यसले यो सामान्य होइन, यो घटना सामान्य होइन। अब जस्तो अब हामीलाई लागेको थियो नेपालको सेना करेक्सन हुन्छ कि भन्ने कुरा, तर यो पछिल्लो नाङ्गो निर्वस्त्र उनीहरूको चरित्र हेर्दाखेरि अब यहाँको सेना यो सहज रूपमा करेक्सन होला जस्तो चाहिँ किन भन्दा लागेन, होइन। कमसेकम अलिकति पनि भए पनि एकीकरणको लिगेसी बोकेको छ कि गरेको छ कि। अब यो किन भन्दा यो बोक्न पनि मलाई एकजना मित्रले भन्नुभएको थियो, तपाईँले अब यो एप्स्टिन फाइल भन्ने त यो यहाँका यो सेनाका उच्च अधिकारीका त यिनका त अब ग्रिन कार्ड र पिआर दुई ठाउँको बोकेका होलान्, होइन। यी त यहाँ के भन्दा ड्रेस मात्र लगाएका हुन्। अब तपाईँ यहाँ राष्ट्रियताको कुरा गर्नुहुन्छ, तपाईँले ट्राउरे खोज्नु भएको छ, कहाँबाट पाउनुहुन्छ भन्थे। यो त अहिलेको त्यो टुडी खेलले पनि देखायो, होइन। अझ लाज पचाएर यो इन्डियामा यो थियो ऊ थियो भन्दैछन्, होइन। त्यो के भन्दा लाज ढाक्नका निमित्त अब जनस्तरबाट धेरै प्रतिरोध भइसकेपछि त्यो लाज ढाक्नका निमित्त त्यो अब खाएका जासुसहरू त बिचमा भरम दिएका थिए, अब यहाँ त सबै नाङ्गै रूपमा आए।
चीन अध्ययन केन्द्रको अध्यक्ष नै आउनुभयो भनेपछि अरू आरएसएसका ती दुई चारवटा अनुचरहरू आउनुलाई त के तपाईँको चाहिँ अचम्मको कुरा मान्नुहुन्छ तपाईँ? त्यस कारण मैले जहिले पनि भने नेपालको लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो। यो लडाइँ गणतन्त्र राजतन्त्रको मात्र लडाइँ होइन। त्यसैले हामीले फोकस चाहिँ त्यहीँनिर गरेको वैचारिक। त्यस कारण म जो दुईजना प्रोफेसरहरू मलाई भेट्न आउनुभएको थियो, मैले तपाईँहरूलाई जो पुस्तक दिएको थिएँ त्यति बेला फेरि पनि स्मरण गर्नु होला त्यो। त्यति बेला तपाईँहरू सम्भवतः माओवादीहरू वामपन्थीहरूतिर बढी हुनुहुन्थ्यो। मैले यो चाहिँ काम लाग्दैन है, तपाईँको चाहिँ माओवादीको जग यो छ भनेर दिएको थिएँ तपाईँहरूलाई। मैले कङ्ग्रेसको हिस्ट्री पनि तपाईँहरूलाई चाहिँ स्मरण गराएको थिएँ। नारायण हिटी हत्याकाण्ड भन्ने पुस्तक दिएर मैले त्यो स्मरण पनि तपाईँहरूलाई कम्युनिस्टहरूको हिस्ट्री पनि स्मरण गराएको थिएँ। त्यो समयमा मैले गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथको पुस्तक दिएर तपाईँहरूलाई नेपालको कल्चरको स्मरण पनि गराएको थिएँ, होइन? नेपालको चीन र नेपालको सांस्कृतिक सम्बन्धको मैले स्मरण पनि तपाईँहरूलाई चाहिँ गराएको थिएँ, होइन? जस्तो कसरी पद्मसम्भवले गुरु गोरखनाथको दीक्षा लिएर त्यहाँको सशक्य बिहारबाट बौद्ध धर्मको विस्तार चाहिँ उत्तरतर्फ गर्नुभयो, होइन? जस्तो गोरखनाथ परम्परासँग नेपालको एकीकरणको लिगेसी कसरी जोडिन्छ, मत्स्येन्द्रनाथ परम्परासँग ताओ र कन्फ्युसियस कसरी जोडिन्छ, मैले सांस्कृतिक रूपमा त स्मरण पनि गराएको थिएँ। तपाईँहरू त अब नेपाली पनि राम्रो बोल्नुहुन्थ्यो, होइन? हामीभन्दा शुद्ध नेपाली तपाईँहरू चाहिँ बोल्नुहुन्थ्यो, होइन? त्यसले त पुस्तकहरू त तपाईँहरूले नेपालीमा पनि के भन्दा चाहिँ अब पढ्न नसक्ने त रहेन, तपाईँहरूको आफ्नो भाषामा पनि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ के भन्दा हेर्नुभएको होला यो सम्बन्ध। किनभने त्यो त यस्तो एक प्रकारको हिस्ट्री पनि हो, त्यसलाई इतिहासै नभनिए पनि। त्यसले त्यो स्मरण गर्नु होला, किनभने अब त्यो भेटको निरन्तरता पनि रहोस्। मैले तपाईँहरूको पछिल्लो आलोचना गरेको कारण के हो भन्दा तपाईँहरू सुतेकोलाई जगाउनु खोजेको मात्रै हो। किन हामीलाई हैरानी के भयो भन्दा तपाईँहरूका मान्छे पनि सबै के भन्दा त्रिबल एजेन्टहरू छन्, जासुसहरू छन्, सबभन्दा त्यो त झन् डरलाग्दो हुन्छ हाम्रो लागि त, होइन? किनभने त्यो त्रिबल तिनतिरको जासुस भनेको त अझ डरलाग्दो हुन्छ। त्यसले गर्दा त्यो डायलग फेरि पनि निरन्तरता रहोस्, होइन? त्यसले यो पछिल्लो तिब्बतको तपाईँहरूको दौडधुपले मात्रै केही पनि हुँदैन। तपाईँहरूले हार्ड पावर प्रयोग गर्नै पर्छ। कहाँ गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कुन किसिमले गर्नुहुन्छ, यो इजरायल बनिसकेको छ, होइन? जसरी इजरायल खडा भएको मूल्य अहिले मध्यपूर्वले चुकाइरहेको छ, त्यो दण्ड, भयानक दण्ड तपाईँहरूले चुकाउनुपर्छ नेपालबाट, होइन? आज मध्यपूर्वमा जसरी इजरायल दोस्रो विश्वयुद्धपछि खडा भयो र इजरायलको आडमा जो अमेरिका आतङ्क मध्यपूर्वमा छ, तपाईँहरूले त्योभन्दा भयानक तपाईँहरूले यहाँबाट चुकाउनुपर्छ। इन्डियनहरूको यहाँ केही पनि छैन। इन्डियनहरूबाट तपाईँहरूले यहाँ चेकअप होला भन्ने अपेक्षा नगर्नुहोस्। इन्डियन भनेको त कस्तो हो भने मुकेश अम्बानी जस्तो धनी पनि त्यहाँ छन्। तपाईँले केराको बोक्रो फाल्नुभयो भने खाना नभएर खाने पनि छ। त्यो त चरम गरिबी भएको हो, त्यो त तपाईँको पैसामा 5तिर बिकेको छ, ठ्याक्कै बिहारी हो, होइन? त्यो इजरायल, त्यो एउटा नर्वेजियन कुटनीतिज्ञले भनेको कुरा त्यो ठिकै हो। त्यो सर्प र इन्डियन छ भने पहिला त्यो इन्डियनलाई सफाइ गर्नुहोस्, तपाईँलाई त्यो सर्पभन्दा इन्डियन चाहिँ खतरनाक छ भनेर, किन त्यसले जसको पनि खाएको हुन्छ क्या। त्यसैले त्यो इन्डियनबाट यहाँ के भन्दा चेकअप चाहिँ हुन सक्दैन। यो चिनिया मित्रहरूले राम्रो गरी बुझ्नु होला र मैले यो स्मरण मात्रै गराएको। धन्यवाद।